नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। सरकारले 2079 साल जेठ महिनाको 1 गतेबाट लागू हुने गरी हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सरकारले बिदा दिने निर्णय गरेपछि राजपत्रमा समेत सूचना प्रकाशन भएको छ। राजपत्रमा सूचना प्रकाशन गरेको सरकारले जेठ 1 गतेदेखि सातामा 2 दिन बिदा दिने निर्णयलाई भने परीक्षणका लागि मात्रै भनेको छ। तर जेठ 1 गतेदेखि शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा हुनेछन्। पेट्रोलियम पदार्थको बढ्दो मूल्य वृद्धिले अर्थतन्त्रमा पारेको असर कम गर्न भन्दै सरकारले सातामा 2 दिने बिदा दिने निर्णय गरेको भए पनि सरकारी निर्णय भने विवाद रहित हुन सकेन। आजको कार्यक्रममा हामी 2 दिन बिदा दिने सरकारी निर्णयका बारेमा चर्चा गर्दछौँ। दर्शकवृन्द, नेपाल विश्वमा नै धेरै सार्वजनिक बिदा दिने मुलुकहरू मध्येको एक हो। विभिन्न चाडपर्व, दिवस, उत्सवमा सरकारले बिदा दिँदै आएको छ। विश्वमा 265 देशमा 2 दिन सार्वजनिक बिदा दिने प्रचलन छ। यसै पनि सरकारी कार्यालयको सेवा प्रवाहका बारेमा गुनासो बढिरहेका बेला सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गर्नु गलत रहेको विज्ञहरूको दावी छ। यसअघि विक्रम सम्वत 2056 सालमा तत्कालीन सरकारले सातामा 2 दिन बिदा दिने निर्णय गरेको भए पनि सेवा प्रवाह समेत प्रभावित भएको भन्दै छोटो समयमा नै उक्त निर्णय खारेज भएको थियो। अहिले समेत सरकारले खर्चमा मितव्ययिता कायम गर्ने भन्दै परीक्षणको रूपमा आगामी जेठ 1 देखि लागू हुने गरी सातामा 2 दिन आइतबार र शनिबार बिदा दिने निर्णय गरेको छ। यो वर्ष मात्रै चाडपर्व, स्थानीय बिदा लगायत गरेर 179 दिन सार्वजनिक बिदा हुनेछ। त्यसमाथि स्थानीय सरकारदेखि प्रदेश सरकार समेतले विभिन्न बहानामा सार्वजनिक बिदा दिने हुँदा सार्वजनिक सेवा झन भद्रगोल हुने चिन्ता सुरु भएको छ। नेपाल विश्वमा नै धेरै सार्वजनिक बिदा दिने मुलुकहरू मध्येको एक हो। विभिन्न चाडपर्व, दिवस, उत्सवमा सरकारले बिदा दिँदै आएको छ। विश्वमा 265 देशमा 2 दिन सार्वजनिक बिदा दिने प्रचलन छ। सरकारले जेठ 1 गतेदेखि परीक्षणको रूपमा आइतबार समेत थप बिदा दिने निर्णय गरेको छ। 2056 सालमा तत्कालीन सरकारले सातामा 2 दिन बिदा दिने निर्णय गरेको भए पनि सेवा प्रवाह समेत प्रभावित भएको भन्दै छोटो समयमा नै उक्त निर्णय खारेज भएको थियो। खर्चमा मितव्ययिता कायम गर्ने भन्दै परीक्षणको रूपमा आगामी जेठ 1 गतेदेखि सातामा 2 दिन शनिबार र आइतबार बिदा दिने निर्णय सरकारले गरेको छ।
हाललाई परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजे साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने, शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने। धन्यवाद।
यसअघि पनि सरकारले 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको र पछि फेरि बिदा दिनु ठिक नभएको भन्दै खारेज गरेको थियो। नेपालले 2 दिनको सार्वजनिक बिदा दिने विषयमा पाठ सिकिसकेको अवस्थामा यो निर्णय लिनु आवश्यक नभएको पूर्व प्रशासकहरूको भनाइ छ।
यदि सरकारले यो नै कुराहरूलाई सोचेर यो बिदा ल्याएको हो भने बिदा एनाउन्स गर्दाको अवस्थामा हामीले यो बिदा चाहिँ 52 दिन घटायौँ, यो हप्तामा हामीले 52 दिन अर्को थप बिदा दियौँ र त्यसको कम्पेन्सेट हामीले 52 दिन चाहिँ यताबाट चाहिँ लियौँ भन्ने कुराको डिक्लेयर त्यो सेम प्याकेजमा आउनु पर्थ्यो, सेम निर्णयमा आउनु पर्थ्यो। नसकिन्छ होइन, तर यसको एउटा राम्रै पोजिटिभ पक्ष चाहिँ फेरि के पनि हो भनेदेखि चाहिँ यो सोसल कनेक्टिभिटीका कुराहरू छन् नि, मानिसहरूको अझ प्राइभेट सेक्टरका कुराहरू तपाईँहरूले सोध्न थाल्नुभयो, हामीले सोध्न थाल्यौँ भनेदेखि त कहाली लाग्दो अवस्था त्यहाँनिर हुन्छ यो बिदाको हिसाबमा, किनभने सरकारले 2 दिन बिदा दिइसकेपछि अब प्राइभेट सेक्टर सबैतिर 2 दिन बिदा हुन्छ। प्राइभेट सेक्टर यस्तो ठाउँ होस् जसले सर्भिस सिधा बाई गर्छ, सर्भिस बाई गर्छ र कम्पिटिसनमा आधारित हुन्छ।
नेपाल विश्वमा नै धेरै सार्वजनिक बिदा दिने मुलुकहरू मध्येको एक हो भने 2 दिन सार्वजनिक बिदा दिने बारेमा सरकारले अध्ययनै नगरी निर्णय गर्नु गलत भएको पूर्व प्रशासकहरू बताउँछन्। सरकारले अध्ययन बिना गरेको निर्णय कार्यान्वयनमा ल्याउन जटिल देखिन्छ। उसै पनि नेपाल विश्वमा धेरै सार्वजनिक बिदा दिने मुलुक हो। यो वर्ष मात्रै सरकारले चाडपर्व, स्थानीय बिदा लगायत गरेर 165 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। त्यसमाथि थप 50 दिन बिदा थपिँदा सार्वजनिक सेवा झन भद्रगोल हुने चिन्ता सुरु भएको छ। दर्शकवृन्द, वर्ष 2079 मा 52 दिन शनिबार र 43 दिन अन्य बिदा गरी 95 दिन सार्वजनिक बिदा हुने भएको छ। बिदा हुने दिनहरूमा 20 दिन विभिन्न पर्व बिदा, 2 दिन महिला कर्मचारीका लागि मात्र बिदा, 1 दिन शिक्षण संस्थाका लागि बिदा, 4 दिन काठमाडौँ उपत्यकाका लागि मात्र विभिन्न जात्रा बिदा छ। त्यसबाहेक 6 दिन दशैं बिदा, 5 दिन तिहार बिदा, 5 दिन सबैका लागि दिवस बिदा तथा 1 दिन अपाङ्गता भएका व्यक्तिका लागि मात्र बिदा गरेर 6 दिन दिवस बिदा दिएको छ। यस्तै 3 दिन जन्म जयन्ती बिदा दिइएको छ, जसमा बुद्ध जयन्तीका दिन सबैका लागि बिदा भए पनि अरू 2वटा जयन्ती भने सम्बन्धित धर्मावलम्बीका लागि मात्र बिदा दिएको छ। यसैगरी दशैं बिदा असोज 16 गते फुलपातीदेखि 21 गते द्वादशीसम्म 6 दिन हुने भएको छ। तिहार बिदा भने कार्तिक 7 गतेदेखि 11 गतेसम्म 5 दिन हुने भएको छ। सरकारले विश्व मजदुर दिवस, गणतन्त्र दिवस, संविधान दिवस लगायत विभिन्न प्रकारका बिदा दिने भएको छ।
सरकारले जेठ 1 गतेदेखि लागू हुने गरी हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको छ। यो वर्ष मात्रै शनिबार बाहेक 43वटा सार्वजनिक बिदा रहेका छन्। त्योसँगै विभिन्न पर्वहरूमा 17 दिन सार्वजनिक बिदा रहेको छ। त्यस्तै सम्बन्धित धर्म, संस्कृति, भौगोलिक क्षेत्र र स्थान विशेषका लागि मात्रै 4 दिन सार्वजनिक बिदा रहेको छ भने महिलाहरूको लागि 2 दिन रहेको छ। शैक्षिक क्षेत्रका लागि 1 दिन सार्वजनिक बिदा रहेको छ। त्यसैगरी काठमाडौँ उपत्यकाका लागि मात्रै जात्रा बिदा 4 दिन रहेको छ। दिवस बिदामा मुलुकभर हुने सार्वजनिक बिदा 5वटा छन् भने अपङ्गता भएका कर्मचारीहरूको लागि 1 दिन रहेको छ। त्यसैगरी जन्म जयन्ती बिदामा मुलुकभर हुने सार्वजनिक बिदा 1 दिन रहेको छ भने सम्बन्धित धर्मावलम्बीहरूका लागि मात्रै 2 दिन रहेको छ। यसरी हेर्दा शनिबारका 52 बिदासहित 131 दिन सार्वजनिक बिदा हुन्छन्। त्यस्तै सरकारको जेठ 1 गतेबाट लागू हुने निर्णय अनुसार आइतबारको अरू 48वटा सार्वजनिक बिदा थप्दा वर्षमा 179वटा सार्वजनिक बिदा रहन्छन् भने जम्मा 186 दिन काम हुनेछन्, जसलाई विद्यार्थीहरूले विदेशी संस्कृतिलाई पछ्याइएको बताएका छन्।
यो चाहिँ फरेन पोलिसिजलाई चाहिँ एडप्ट गरेको, तर त्यही अनुसार चाहिँ भएन नि त कार्यान्वयनहरू। त्यस्तै अब विदेशमा त 2 दिन बिदा दिन्छ नि त, तर त्यो अनुसार त उनीहरूले नाइटमा पनि राख्छ नि त। यहाँ त त्यस्तो छैन, 5:30सम्म मात्रै भनेको छ। अनि अलि राम्रो चाहिँ सोच्नु पर्ला जस्तो लाग्छ। अब हामीलाई त बिदा दिए खुसी लागिहाल्छ, तर डेभलपमेन्ट पनि हुनु पर्यो नि त। अनि त्यही हो।
त्यसो त नेपालमा हप्तामा 2 दिन सार्वजनिक बिदाको प्रयोग भएर पछि फिर्ता समेत गरिएको थियो। त्यति मात्रै नभएर सरकारी काममा हुने ढिला सुस्तीलाई 2 दिनको बिदाले झनै प्राथमिकता दिने सर्वसाधारणको भनाइ छ। अर्थतन्त्रलाई थप धराशयी हुन नदिने भन्दै सरकारले सातामा 2 दिन बिदा दिने निर्णय गरेको छ। तर यस्तो निर्णयले सेवा लिन झन्झट हुने सेवाग्राहीको गुनासो छ। दूरदराजबाट सेवा लिन आउने सेवाग्राहीको समस्या अझ बढेको बताएका छन्।
कुनै पनि सरकारी काम गर्न जाँदाखेरि हामीलाई चाहिँ एकदम झन्झटिलो छ अहिले भने झन् यो 2 दिन बिदा हुँदाखेरि सरकारी काम गर्न झन् धेरै झन्झटिलो छ। र अब यसमा चाहिँ कहिले पनि सरकारले के सोचेर भनेको छ, एउटा पेट्रोल पदार्थ चाहिँ को कारणले गर्दाखेरि चाहिँ यो घटाउन लागि बिदा भनेको छ। त्यसो भन्दाखेरि गाडीलाई चाहिँ जोर बिजोर लाउँदाखेरि राम्रो हुन्छ।
जुन 2 दिन चाहिँ बिदा दिने निर्णय गर्यो सरकारले, यो चाहिँ जनताको लागि चाहिँ अन्यायपूर्ण। जति पनि मान्छे सर्टेन पैसाहरू लिएर सरकारी कामको लागि आएको मान्छेहरू छ, तिनीहरूको लागि यो महाभारत। यसमा चाहिँ सरकारले एकपटक सोच्नुपर्ने स्थिति देखिन्छ।
कर्मचारीको टाइम चाहिँ बढाएर छ, बढाउनु चाहिँ एक हिसाबले हो जस्तो पनि लाग्छ। तर कर्मचारी इमान्दारीसँग काम गर्दै भनेदेखि बिहान 9 बजे 10 बजे जाने कर्मचारी 11 बजेदेखि काम सुरु गर्दैन। अब 9:30 बजे फेरि 10 बजे जाला, 9:30 बजे स्ट्यान्ड बाई भएर काम गरिदियो भने राम्रै जस्तो लाग्छ।
काम गरी खाने मान्छेलाई तपाईँको अब कतैबाट आएको, टाढाबाट आएका हुन्छन्, कुनै काम गर्नको लागि सरकारी काम गर्न गएको हुन्छ, कोही यातायात गएको हुन्छ, कोही कहाँ गएको हुन्छ, कोही नागरिकता बनाउनु गएको हुन्छ, कोही के पासपोर्ट बनाउनु भनेर आएको हुन्छ, तपाईँ कति खर्च पिटाएर आएको हुन्छ। त्यो चाहिँ अब सरकारले नगरेकै हुन्थ्यो भन्ने चाहिँ हामीलाई लागिरहेछ।
यो चाहिँ मलाई एकदम ठिक लाग्यो कि, किनभने स्टुडेन्टहरूलाई चाहिँ असाइनमेन्टहरू दिएको हुन्छ। सो असाइनमेन्ट गर्नको लागि चाहिँ हामीलाई टाइम हुँदैन नि त। सो 2 दिन बिदा चाहिँ मलाई एकदम राम्रो लाग्यो।
बिदा दिएको त राम्रो हो, तर अझै पनि कतिपय कामहरू चाहिँ सुस्त हुन्छ नि, त्यो चाहिँ अलिकति अझै व्यवस्थापन गरेर त्यसलाई चाहिँ घटाएको त राम्रो हो, तर त्यस्तै पहिलाको जस्तै सुस्त हुन्छ काम चाहिँ हुँदैन भने चाहिँ त्यो चाहिँ राम्रो लाग्दैन।
को लागि शुक्रबार फुल टाइममा काम हुनु पर्यो र सरकारी काममा चाहिँ चुस्त उहाँले भने जस्तै एकदम राम्रो फेयर हिसाबले राम्रो मान्छेलाई लाइन झिझो झन्झट नगरिकन फेयर तरिकाले सिस्टमेटिक तरिकाले राम्रोसँग लगेर गरिदियो भने एकदम राम्रो छ।
यो जुन हाम्रो देशको जुन छ नि गरिब जस्तो देशलाई यो 2 दिन बिदा दिन राम्रो होइन के, यो राम्रो होइन के। किन तपाईँको बाहिरको मान्छे काम गर्न आउँछ नि यहाँ, शुक्रबार काम भएन उसलाई 2 दिन कुर्नु पर्यो, त्यसले गर्दा अप्ठ्यारो छ के।
विश्वका 265 देशमा हप्तामा 2 दिन बिदा दिने गरेको छ, जसलाई पूर्व प्रशासकहरूले सरकारले अध्ययनै नगरी हचुवाको भरमा निर्णय लिएको बताएका छन्। नेपाल जस्तो न्यून आयस्रोत भएको ग्रामीण मुलुकका लागि सरकारको अपरिपक्व निर्णय घातक भएको प्रशासकहरूको भनाइ छ। त्यस्तै यस्तो व्यवस्था प्रणालीले सरकारलाई कुनै पनि सहयोग नपुर्याउने उनीहरूको भनाइ छ।
नेपालमा सरकारी बिदा धेरै भएको र त्यसलाई कम गर्नुपर्ने सुझाव सरकार आफैले गठन गरेको कार्यदलले समेत दिएको छ। त्यसमाथि सरकारी कार्यालयहरू अहिले निर्धारण गरेकै समयमा समेत नखुल्ने मात्र होइन, खुल्ने कार्यालयमा समेत सरकारी कर्मचारी समयमै नपुग्ने समस्या छ, जसको मारमा आम नागरिक पर्ने गरेका छन्। अब सार्वजनिक बिदा थपिएपछि त्यसको समेत नागरिकले भोग्नु पर्ने निश्चित छ। सातामा 2 दिन बिदा दिने निर्णय गरेको सरकारले कार्यालय समय हेरफेर गर्ने निर्णय गरेको छ। नयाँ व्यवस्था अनुसार सरकारी कार्यालयहरू अब बिहान 9:30 बजे नै खुल्नेछन् भने बेलुका 5:30 बजेसम्म खुल्ला रहनेछन्। तर यसअघि बिहान 10 बजेका लागि निर्धारण भएको समयमै सरकारी कर्मचारीलाई कार्यालयमा भेट्न मुस्किल हुने गरेको थियो। अहिले बिहान 9:30 बजे सरकारी कर्मचारी कार्यालयमा पुग्लान् भनेर विश्वास गरिहाल्ने अवस्था समेत छैन। हवस् त, आजलाई ग्लोबल स्पेसल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउने नै छौँ। तपाई ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्कार।